कोरोना भाईरसको सम्भावित जोखिमबाट सुरक्षित रहन गरिएको लकडाउनको समयमा सर्वसाधारणलाई अत्यावश्यक खाद्य सामग्रीको अभाव हुन नदिन पश्चिम नवलपरासीमा उद्योग वाणिज्य संघले सस्तो घुम्ति पसल सञ्चालनमा ल्याएको छ। हुन सक्ने सम्भावित कालोबजारी रोक्नुका साथै सहुलियत दरमा सहजै रूपमा जनताको घर घरमै पुगेर संघले घुम्ति पसल सञ्चालन ल्याएको जनाएको छ।
गाउँघरमा चाहिँ बजारहरू नखुलेको अवस्थामा यस खाद्यान्नका वस्तुहरूमाथि हुन सक्ने कालोबजारीलाई हामीले निरुत्साहित गर्ने उद्देश्यका साथ नवलपरासी उद्योग वाणिज्य संघले आजबाट यो घुम्ती सेवा चाहिँ यो बजारको रूपमा चाहिँ घुम्ती सेवाको रूपमा चाहिँ विभिन्न खाद्यान्नका वस्तुहरू लगेर सर्वसुलभ दरमा बिक्री गर्ने जुन कार्यक्रम हामीले आयोजना गरेका छौँ।
संघले चामल, चिउरा, तरकारी, तेलजन्य सामग्री सहित ग्यास लगायतका अन्य अत्यावश्यक सामग्री सहुलियत दरमा उपलब्ध गराउँदै आएको छ। सस्तो घुम्ति पसल लकडाउन अवधिभर रहनेछ।
खाद्यान्नको अभाव भइरहेछ र यो खाद्यान्नको अभावको मध्यनजर राख्दै हामीले एउटा निर्णय के गरेका छौँ भने यो विपदको घडीमा कमसेकम सहज र सुलभ तरिकाले चाहिँ यहाँका हाम्रो चाहिँ नागरिकले चाहिँ समयमा उपलब्ध गर्ने खाद्यान्न वस्तुहरू चाहिँ सहज रूपमा चाहिँ हामीले वितरण गर्ने।
यता संघले गरिब र विपन्न समुदायलाई लक्षित निशुल्क रूपमा राहत स्वरूप खाद्यान्न सामग्री वितरण गर्ने उद्देश्यले स्थापना गरेको राहत कोषमा रकम सङ्कलन हुने क्रम पनि जारी छ। कोषमा विभिन्न उद्योगी व्यवसायी सङ्घ संस्थाको तर्फबाट संस्थागत रूपमा सामग्री र जिन्सी गरी करिब 5 लाख बराबरको सामग्री सङ्कलन भएको जनाइएको छ। पश्चिम नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।